यिनीहरूको काम गरेर हिँड्नु पऱ्यो यहाँ। अब हाम्रो मामा चाहिँ जानुभयो फित्ता लिएर। यता तल चाहिँ
एकल डाँडा।
एकल डाँडासम्म चाहिँ यहाँ तलबाट चाहिँ माथिसम्म मानुङकोटसम्म चाहिँ पानी लाने चाहिँ हामीले चाहिँ त्यो इन्जिनियर सर अनि हाम्रो वडा सदस्य भएर चाहिँ हामी चाहिँ यो पानीको सर्वे गर्नलाई चाहिँ आएको होइन। आज चाहिँ तल बेसीबाट चाहिँ माथिसम्म कोटको डाँडासम्म चाहिँ जाने रे, नाप्ने रे अनि सर्वे गर्ने भन्दैछ। हेरौँ, let's see के हुन्छ, हेरौँ है त।
माटो।
मानुङ लाने पानीको लागि हाम्रो वडा सदस्यज्यूले बनाउँदै हुनुहुन्छ। ल ल, हाम्रो इन्जिनियर सरले नै यहाँ हेर्दै हुनुहुन्छ।
ओके ल।
मानुङ लानको लागि लिफ्टिङ गरेर मानुङ लाने पानी चाहिँ यहाँबाट हामीले चाहिँ मुहान बाँध्ने भयो। मूल बाँध्नलाई सर्वे गरेको थिएँ। माथि पनि एउटा मुहान, दुईवटा मुहान छ, त्यहाँबाट नै सर्वे गर्न बाँकी छ। हाम्रो खिम सरले यहाँ फित्ता नाप्दै हुनुहुन्छ। यहाँ खिम सर र इन्जिनियर सरले माथिको मुहानदेखि लिएर यो फित्ता नापेर ल्याउँदै हुनुहुन्छ यहाँ सरहरूले। यहाँ तल चाहिँ मेन ट्याङ्की बनाएर माथि मानुङ लाने हो। यो चाहिँ मानुङ लाने बनाउने रिजर्भ ट्याङ्की हो यो। मूलबाट चाहिँ यहाँ तलसम्म चाहिँ 34 मिटरको रहेछ। यहाँ सरले चाहिँ खानेपानीको सर्वे गर्दै हुनुहुन्छ मानुङ डाँडामा लानको लागि। यति दुःख गर्नुपर्छ है पानीको लागि, पानी छैन त्यहाँनिर, त्यही भएर हामीले चाहिँ यहाँ सरले चाहिँ सर्वे गर्दै हुनुहुन्छ ट्याङ्कीको लागि। यो चाहिँ मूल ट्याङ्की हो, यो मूल ट्याङ्कीबाट बनाएर लिएर आउने हो। त माथि चाहिँ नापेर भ्यायो अरे सरले भ्यायो भन्नुहुन्छ होइन। हामी चाहिँ अब तल जान लाग्यो। यो पनि मूल हो होइन। यहाँ चाहिँ हामीले चाहिँ यो पानी उ गर्दाखेरि चाहिँ यसको ठ्याक्कै कति, यो 12 लिटर, यो 12 लिटरको बाल्टिन हो होइन। यो 12 लिटरको बाल्टिन चाहिँ 12 सेकेन्डमा चाहिँ भरियो क्या यो पानीले। हुन्छ यहाँ चाहिँ पानीको लागि त्यो ट्याङ्की बनाउनुको लागि अब हामी पनि लाग्ने हो तल। अब चाहिँ अब मानुङ डाँडामा जाने सिधै। अब हामी जान लाग्यो फेरि माथि। अब फाँसुर्दीबाट हामी चाहिँ माथि जान लाग्यो कोटमा। अब सिधै माथि जाने, माथिबाट चाहिँ सर्वे हेर्दै आउने रे, अनि माथिबाट मेन पोइन्टबाट हेर्दै आउने अरे पानीको। यो कोदाली र बाल्टिन त त्यतै राखिदिने होला नि।
मानुङ मानुङ सुर्का नजाउन।
मानुङ जान लाग्यो
हो हो के जानु होइन?
हो। ओके, आज कार्यक्रम छ क्या, आज सुर्का नजाने,
खानेपानी हो, खानेपानी
सुर्का नजाने हो।
खानेपानी खानेपानी घाममा गएर।
यस्तो दामी देखिन्छ यार। हामीले सर्वे गरेको ठाउँ चाहिँ ओ यहाँ तल हो होइन। यहाँ तलबाट चाहिँ अनि यता माथि मानुङमा ल्याउने हो क्या पानी, यता माथि हो। त्यहाँबाट अघि सर्वे गरेको यसरी माथि यहाँबाट पाइप हुँदै लिएर आएर लिफ्टिङ गर्ने, यहाँबाट यसरी लिएर आएर अनि यहाँ मानुङमा यो डाँडामा चाहिँ ट्याङ्की बनाउने भन्ने कुरा छ यो इन्जिनियर सरको। मेन ट्याङ्कीबाट चाहिँ यो हामीले नाप्दै जाने रे तलसम्म, कतिसम्म कति मिटर आउँछ त्यो हेर्ने रे। इन्जिनियरहरू चाहिँ तलबाट गयो बाइकमा, हामी चाहिँ अनि यहाँबाट नाप्दै झर्ने रे। के गर्ने होइन, दुःख गर्नु पऱ्यो, पानी खुलाइदिनु पऱ्यो। हामीलाई त पानीको आवश्यकता थिएन, यहाँ गाउँको मान्छेलाई चाहिँ पानी खुलाइदिनु पऱ्यो। सो त्यही भएर यसो दुःख पनि गरिदिएको धर्म हुन्छ कि भनेर। अब हेरौँ कतिको सक्सेस हुन्छ यो काम। हाम्रो मामा चाहिँ जानुभयो फित्ता लिएर तल नाप्नलाई। 50 मिटरको छ क्या है यो चाहिँ नापेँ एकताल होइन। अब नाप्दै नाप्दै जाने हो, कति चाहिँ हुन्छ अनि हेरौँ होइन त्यहाँ कति पुग्दो रहेछ, कति मिटर पुग्दो रहेछ। यो मिटर चाहिँ फिता चाहिँ 50 मिटरको रे। हेरौँ होइन कति ताल नापिन्छ यहाँबाट, त्यो अनुसारले इस्टिमेट गर्ने अरे। राख्नुभयो ल, चिन्ह राख्नु त्यहाँ, चिन्ह राख्नुपर्छ अरे मामाले। यस्तो डेन्जर बाटो यार, पानी खान चाहिँ यो मानुकोटको मान्छेले पानी खाने दुःख चाहिँ हामीले गर्नु पऱ्यो। ल फेरि जाँदै हुनुहुन्छ मामा यहाँबाट फिता तानेर। यति गाह्रो छ यार ओह्रालो बाटो यार, लड्यो भने त सिधै तल पुग्छ यार। आमा यस्तो डेन्जर बाटो क्या ओह्रालो। यहाँबाट चाहिँ धाराती गाउँ पनि देख्दो रहेछ। ल फेरि यो पोइन्टबाट नाप्दै जान लाग्नु भयो मामाले। हामी अब इन्जिनियरको काम गर्नुपर्ने भएछ यसो 4-5 मिनटको लागि भए पनि। इन्जिनियरहरू चाहिँ बाइकमा जानुभयो कि हामी बाइक नभएको यसरी नाप्दै हिँड्नु पऱ्यो होइन। यता तल चाहिँ धाराती गाउँ हो, यस्तो राम्रो रोड देखिँदो रहेछ यहाँबाट होइन। अनि यता चाहिँ बर्च्याङ जाने बाटो, यो बर्च्याङमा चाहिँ पिच हुँदैछ नि त अहिले, अब पिच हुन्छ यो बर्च्याङ जाने बाटो नि। ल ल ल योसँग 3 भयो, योसँग 3 भयो नि त मामा, योसँग 3 भयो है। अँ तपाईँ बसेकोसम्म के ल 3 भयो योसँग चाहिँ 3 भनेको कति भयो, 150 मिटर भयो ल। त्यहाँबाट यहाँ चाहिँ यस्तो ओह्रालो बाटो के अन्त घुम्नु के फिता बोकेर इन्जिनियरको काम गरेर हिँड्नु पऱ्यो यहाँ। अब यहाँबाट फेरि अब अर्को स्टेप सुरु हुन लाग्यो। फेरि यहाँ होइन त हो ल जानु। अब यहाँबाट 4 स्टेप हुन्छ, 4 स्टेप भनेको ठ्याक्कै 200 हुन्छ। ल जानु जानु मामा, 4 हुन्छ योसँग। हजुर माथि माथिबाट नाप्दै आएको हामीले होइन, माथिबाट नाप्दै आएको। अनि अहिले चाहिँ यहाँ 4 हुन्छ योसँग, ठ्याक्कै 4 भनेको 200 हुन्छ, 50 मिटरको रहेछ। अब धर्म त गर्नु पऱ्यो नि होइन, आफूले नखाए पनि अब अरूले पानी खायो भने धर्म हुन्छ कि भनेर हो कि। यहाँ ठ्याक्कै बाइक रोक्ने ठाउँमा आइपुग्यो हामी यहाँनिर। यो चाहिँ भिरपानी भन्छ होइन, सपौडी भन्छ। यहाँ चाहिँ पहिरो गएको थियो नि त, पहिरो गएर चाहिँ हामी पुरै गाउँलेहरू आएर चाहिँ यो पुरै पुरे थियो। अनि यो चाहिँ हामीले चाहिँ जम्मै निकालेको कि सबजना आएर यहाँ पुरेर। यसको क्लिप पनि मिल्यो भने म हालिदिन्छु है त तपाईँहरूलाई। यस्तो डेन्जर बाटो हिँड्नु पऱ्यो यार, ओहो यस्तो खतरा छ नि बाटो। यो बाटो नाप्दै हिँड्ने, मैले चाहिँ फित्ता तान्दैछु अहिले। यो चाहिँ एकल डाँडा भन्छ है, मानुङ जाने बाटोमा पर्ने, बिच बाटोमा पर्ने हो। यो चाहिँ केटाहरूले, हाम्रो क्लबको केटाहरूले चाहिँ वन्यजन्तु मार्नुहुन्न भनेर एउटा बोर्ड टाँसेको छ, त्यही बोर्ड हो यो। अलिक राम्रोसँग क्लियर देखाएन। यहीँनिर हो ट्याङ्की बनाउनु भनेको, यहाँनिर यो चौतारो रहेछ नि त पहिलाको है। यो चौतारोमा चाहिँ यहाँ ट्याङ्की बनाउने अरे। कति कति देखाएको छ खै,
यहाँ अल्टिच्युड
कति देखायो खै, कति हो? 9182 देखाएको छ कि हो यहाँ? ल यहाँसम्म चाहिँ 918 देखाएर रहेछ अल्टिच्युड यहाँको एकल डाँडासम्म चाहिँ।
918.3 एकल डाँडा।
यहाँ ट्याङ्की राख्ने नि होइन त यहाँनिर। यहाँ चाहिँ पृथ्वी हाइवेको बाटो बन्दैछ होइन, यस्तो धुलो छ कि हिँड्दैछ, ट्रक बसहरू हिँड्दैछ होइन। यता माथि चाहिँ कस्तो धुलो छ क्या। अहिले पृथ्वी हाइवेमा चाहिँ हिँड्नलाई चाहिँ गाह्रो छ होइन, सबैजना प्लास्टिक ओढेर हिँड्छ बाइकमा पनि होइन, बिचरा गाह्रो छ। अब के गर्ने होइन, आफ्नो गन्तव्य स्थानमा चाहिँ पुग्नै पऱ्यो सबैजना होइन। सो त्यही भएर अलिक गाह्रो पनि छ। अब पानी हाले पनि जति हाले पनि अब सुकिहाल्छ यो गर्मी टाइममा। ल हेर्नु कस्तो धुलो छ क्या आमामा, बाटो चाहिँ यस्तो अप्ठ्यारो छ होइन। अघि जाँदाखेरि चाहिँ बाइकमा गएको थियो होइन, अब यहाँ चाहिँ फित्ता समात्ने मान्छे नभएर एकछिन इन्जिनियर हुनु पऱ्यो। सो बाटो चाहिँ अप्ठ्यारो छ यहाँनिर। सबै कुरा अब के अरे भ्यायो कामसाम, काम भ्याएर फर्केको अहिले लाग्यो, अब भोक पनि लाग्यो होइन, फर्केको। यहाँनिर चाहिँ बाघ भेट्छ भन्थ्यो होइन अरूले, पहिला पहिला भन्थ्यो कि आजभोलि भेट्दैन होला। खास चाहिँ यता बाघ चाहिँ मैले त भेटेको छैन, तर अरूले चाहिँ भेटेको थियो अरे। अनि यता मृगहरू पनि हिँड्दो रहेछ क्या, मृगहरू पनि हिँड्छ, बाघ पनि भेट्छ यता। यो चाहिँ पानी अमला जस्तो लाग्छ, हेरौँ है त, पानी अमला जस्तो लाग्छ यो। काँडामा रहेछ पानी अमला। पानी अमला नि पाइन्छ क्या यो वनमा, पानी अमला। के घर जान लाग्यो। अब कस्तो छ भिडियो, कस्तो लाग्छ तपाईँहरूलाई? भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला है। त्यही नै हो, अरू केही छैन।